केही समय अगाडि नक्कली भुटानी शरणार्थीको प्रकरण भयो। नेपाली कङ्ग्रेस पार्टीको धारणा के हो? हामीले पार्टीको तर्फबाट हिजो पनि भन्यौं, हाम्रो आज भोलि सधैँ एउटै कुरा कि नेपाली कङ्ग्रेस पार्टी कुनै पनि सार्वजनिक पदमा जिम्मेवारीमा बसेको मानिसले कुनै पनि गलत काम गर्छ, अख्तियारको दुरुपयोग गर्छ, देश र जनताको अहित हुने काम गर्छ, आफ्नो निजी सम्पत्ति बढाउने काम गर्छ, त्यो पनि अख्तियारको दुरुपयोग गरेर त्यो दण्डनीय अपराध गर्छ भने उसले दण्ड पाउनुपर्छ, उसले कानुन त दण्ड पाउनुपर्छ। र दण्ड पाउँदै गर्दा यो त्यो तेरो मेरो दायाँ बायाँ भन्ने कुरा केही पनि हुँदैन। जसले गलत गर्छ गलत गरेको कुराको सजाय उसले पाउनुपर्छ। निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न। नेपाली कङ्ग्रेस पार्टीको पोजिसन त्यही रह्यो, आज पनि त्यही रह्यो। सहकारीको त्यत्रो ठुलो काण्ड भयो, सहकारीको त्यत्रो ठुलो काण्ड हुँदै गर्दाखेरि हामीले के भन्यौँ? सहकारीको यो काण्डको सन्दर्भमा जोसुकै परोस्, काङ्ग्रेसको कोही मान्छे पर्छ, एमालेको कोही मान्छे पर्छ, माओवादीको पर्छ, नयाँ पार्टीको पर्छ, पुरानो पार्टीको पर्छ, सहकारीमा जम्मा गरेको पैसा, नागरिकको पैसा कसैले अपचलन गर्छ भने त्यो मेरो घरको सहोदर, मेरो परिवारको सदस्य भए पनि, मेरो नेता भए पनि, को भए पनि त्यो गलत हो, अपराध हो, त्यसले सजाय पाउनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको पोजिसन त्यही हो। अहिले भिजिट भिसाको प्रकरण आएको छ। यो प्रकरणको सन्दर्भमा हामी के हो? नेपालको एउटा नागरिक नेपाल छोडेर बाहिर जाँदै गर्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा ठगीमा पर्ने, शोषणमा पर्ने कुराहरू हामीले फाटोफुट्टो फाटोफुट्टो सुनिरहेका थियौँ। कहिले कहाँ सुन्थ्यो, कहिले कहाँ सुन्थ्यो। तर अहिले पछिल्लो समयमा राज्यको जिम्मेवारीमा रहेको अधिकारीहरूबाट अख्तियारको दुरुपयोग गरेर भिजिट भिसाको नाममा नेपाली नागरिकहरूमाथि जुन खालको ठगी र शोषण भएको कथाहरू बाहिर सार्वजनिक भएको छ, यो सुन्दै गर्दा हामी सबै स्तब्ध भएका छौँ। यति धेरै नेपाली नागरिकहरू यसबाट पीडित भएको, त्यो पनि कसबाट पीडित भएको भन्दा जसले संरक्षण गर्नुपर्ने हो, जिम्मेवारी लिएको छ, जसले नागरिकलाई सुरक्षा दिनुपर्ने हो, त्यो जिम्मेवारी लिएबाट पीडित भएको कुराले हामीलाई स्तब्ध बनाएको छ। र हामी के चाहन्छौँ, यस्तो कुकृत्यमा संलग्न भएको एकजनाले पनि छुट पाउनुहुन्न। यो यसको पुरापुर सबैको अनुसन्धान हुनुपर्छ, एकजनाले पनि छुट पाउनुहुन्न। जो जो होस् यसको जहाँसम्म पुग्छ, यो कहिलेदेखि सुरु भएको छ, जहिलेदेखि सुरु भएको छ, एक एकजना जो जो यसमा संलग्न छ सबै दोषीले यसको सजाय पाउनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको छानबिन।